नमस्कार, आज चाहिँ म तपाईहरुलाई मिरिक महकुमा अन्तर्गत पर्ने है पानीघटादेखि यता च्यागा बस्ती रङ्गमन मन्जा खोलाहरूको भ्रमणमा गइरहेको छु। भ्रमण भन्दा पनि हिजो एउटा दुःखद घटना घटेको थियो। 15 वर्षको एकजना नानी मन्जा खोलामा डुबेर मरेको थियो। त्यही न्युज कभर गर्नु चाहिँ गएको हो। तर यहाँ आएपछि चाहिँ दिन बिहानदेखि पानी पऱ्यो, यहाँ चाहिँ घाम लागिरहेको रहेछ, पानी रहेको रहेछ है। र यो पानीघटाको यो के लाइन भन्छ, आदिवासी तुर्की लाइन के भन्छ। र अहिले चाहिँ म यतापट्टि जाँदैछु च्यागापट्टि है। र यो दृश्य तपाईँहरूलाई देखाउने छु, राम्रोसँगले देखाउने छु है, कस्तो लाग्छ हेरिदिनुहोस् होला। अब म उतापट्टि जाँदैछु। यो चाहिँ तपाईँको च्यागा बस्ती पर्छ, पानीघटा चियाबारी। यो जुन चियाबारी देखेको चियाबारी, तर च्यागा बस्ती हो यो चाहिँ होइन। अब अगाडि चाहिँ म त्यतापट्टि जाँदैछु। र यो चियाबारी, पानीघटा चियाबारी धेरै वर्षपछि चाहिँ फेरि एउटा खोलिएको छ। पहिला पनि खोलेको थियो, एउटा प्राइभेट कोही संस्थाहरूले चलाएको थियो है। धेरै विवादहरू भएर अनसनहरू बसेको थियो, लगभग 100 दिन पार भइसकेको थियो। त्यस पश्चात चाहिँ फेरि सुचारू रूपले यो फेरि सरकारले एउटा कम्पनीले सञ्चालन चलाएको छ। जे होस्, चियाबारी, पानीघटाको चियाबारी चलिरहेछ है। र जे जस्तो भए पनि यहाँ धेरै वर्षदेखि उहाँहरू काम थिएन, बेकारी भएर है। यहाँ चाहिँ मिक्सअप छ, हाम्रो नेपाली जाति आदिवासीहरू भएको ठाउँ हो यो ठाउँ चाहिँ। र अहिले सायद यो पत्तीको तौलाई भएर हिँड्दै रहेछ सबैजना। यसरी पत्ती तप्लाई यहाँ आउँदो रहेछ यहाँनिर है, यसरी। कता हो? ए हुन्छ हुन्छ हुन्छ। रङ्गमन चाहिँ यता रहेछ है। सब टिकको काठहरू, मतलब रुखहरू, रङ काठ पनि भन्छ, टिक पनि भन्छ होइन। आऊ आऊ जाउँ तिमी।
अहिले मेरो मोबाइल चल्यो, अघिसम्म नचल्यो अहिले।
ठिक्कै भेट्यो नि। कता सिधै रङ्गमन होइन कि कटौरे हो?
हिँड्नु हिँड्नु हिँड्नु, सबै त्यही रहेछ रङ्गमन खोलाहरू
मन्जा खोला त्यही होइन त?
पुरा फोहोर छ, जो ढिलो छ मेरो। हामी त रमाइलो उताको अगाडि त्यति पुलिस छ होइन, उनीहरूले जोड छ मान्छे।
आज लान्छ लास, आज
पोस्टमर्टममा
अब यस्तो।
यो जहाँ गाडी जाँदैछ नि,
अम्बो बाटो त
बाटो खतरा छ नि।
यो हिल्लोमा के
अब राम्रो छैन नि यहाँदेखिको बाटो त।
अब्बै कसोले बाटो हो त,
के यताबाट जानु क्या, यस्तो नयाँ नयाँ बाटो छ नि,
घाँस घाँस पाएर बस्यो भने चाहिँ म र
ब्रेक डान्स कस्तो
होइन हुन्छ।
उल्टा लगाइदिइरह्यो।
कति वर्षको केटा रे भाइ?
चौध। हेलो, म मन्जा खोला
खुट्टा त खत्तम भयो,
त्यहीँ दियो कान्छी दिदी। ल अहिले म गर्छु, हिँड्नु परेसम्म जान्छ स्कुटी।
खुट्टा खत्तम भयो नि म। पानी खोला छ यहाँ,
खोला छैन यहाँ, उता भएको
कहाँनिर चाहिँ मरेको खास चाहिँ?
ऊ पर हेर्नु सबैजना त्यहीँ बसिरहेको छ। हिँड्नु जान्छ यता यता छ, सबैजना हिँड्नु जान्छ, हिँड्नु है स्कुटी।
यो अवैध खोला भएको? म अलिक खुट्टा पखाल्छु नि त यो पानी। हेर न मैला कस्तो भयो।
अहिले न्युज गरेको जाउँ हौ, अहिले पखाल्नु
आमामामा एकछिन न, यहाँ न अन्त कस्तो हालत भयो। यस्तो हुन्छ न्युज बनाउँदाखेरि चाहिँ। यहाँ रहेछ नि त खास जग्गा चाहिँ।
जाउँ न, हिँड्नु हिँड्नु अहिले ढिलो हुन्छ।
म यहाँ भिडियो बनाउँदै लु।
जान्छ त्यहाँसम्म, त्यहाँदेखि अलिकति हिँड्नु
आमा यस्तो गरेको रहेछ त अन्त खनेर है।
कहाँ मरेको हेर्नु रञ्जना गरेको त्यहीँ छ त्यही होइन, रञ्जना गरेको
यहीँ राखौँ न अन्त।
हिँड्नु नि जान्छ सबले त्यो तलै लोकेको छ।
यत्रो यस्तो भइन्जेलसम्म चाहिँ किन चुप लाएर बसेको होला है यहाँ जनताहरू? मान्छे मरेपछि मात्रै अब हेर यस्तो दाइने
अब यता ल ऊ पर छ, जाउँ हिँड्नु जान्छ त्यहाँसम्म।
यस्तो अवैध गरेको रहेछ नि त। आम्बो कहाँ मरेको नानी चाहिँ?
ऊ तल ऊ जाउँ न माथि त्यहीँ छ नि
आम्बो यस्तो भएको रहेछ नि त अन्त।
सबै छ, रञ्जना अङ्कल सबै न्युजबाट सबै छ।
आमामामामा यस्तो कोइरी बनाएको रहेछ। तेरिका यहाँ डुबेको हो,
अँ यहाँ उयो
यहाँ राख्नु न ल।
अँ
बाफ्रे यस्तो गरेको थिएछ त अन्त,
के गरौँ गरौँ
यस्तो भइसकेको थिएछ अन्त, यस्तो गरिसकेको रहेछ। यहाँ चाहिँ अब चुप लगाएर बसेको रहेछ नि त। हेर त लु, हेर त आमामामा यस्तो। भनेपछि यो त सबै मिली भगतै छ, गाउँको युवाहरू पनि छ।
नमिली त कहाँ गर्छ, गर्दैन नि तपाईँको पहिला
छ नि।
यो नमिली त यस्तो हुँदैन नि,
मिलेरै
हजुर
सबैजना मिली भएको थियो है, केही पनि छैन।
गाउँको नमिली
तपाईँको अस्ति यहाँ के अरे मन्जाको पनि त मऱ्यो अरे एकजना होइन,
यहाँ त झ्याम झ्याम खानु पाइहाल्छ, यत्रो मिलेन भने त मिलिहाल्छ नि।
त्यसै भन्ने त यहाँ हिजो भन्दै त मन्जाको नानी पनि मरेको रहेछ
मन्जाको पनि त मऱ्यो अरे। त्यति बेला यस्तो भएन, उनीहरूको कतै थापथुप मिलायो अरे, फेरि चालु गर्नु थाल्यो।
कहाँ मन्जाको नाम चाहिँ सुनेको छैन है, मन्जाको नाम चाहिँ सुनेको छैन अहिलेसम्म हामीले।
हिजो भन्दै थियो, मिडियामा बोल्दै थियो हिजो।
हेर त लु।
मन्जाको नि एकजना मरेको अरे, तर यहाँ मरिसकेपछि
होइन, जब यो घटना घट्यो तब मात्रै बोले है च्याङ्गा बस्तीहरूको चाहिँ।
अँ अस्ति साइलेन्स थियो, पैसा खाँदै थियो
हिजोसम्म चुप्पै लागेको थियो।
त्यत्रो खन्दा त
नि।
बोले तर
कसै बोलेन नि त्यति बेला, समस्या त्यही त भयो त।
त्यही त समस्या चाहिँ यहाँ भयो नि त। अब घटना घटेपछि मात्रै बोल्दैछ नि त यहाँनिर। यो त यस्तो खनिन्जेल त आम्मामा हेर्नुहोस् त लु, तपाईँहरू त गाउँ पो लान्छ त यहाँ त, ठुलो पानी पऱ्यो भने त।
पहिला
लान्छ।
घटना नघटिकन बोलेको भए त अस्ति आइसक्ने थियो।
राम्रो मान्छे पनि मर्थेन, यो केही न केही हुँदैन। अब यो गहिरेर हेर्नुहोस्, यो पालिको बर्खामा पानी कतिको आउँदैछ, गाउँ पसेन भने हेर्नुहोस् न, गाउँ पस्छ नि त।
सुरुवात मात्रै।
दुईपल्ट यहाँ पुग्दाखेरि मलाई अर्जुन टाइटल के हो मलाई थाहा छैन, त्यो अर्जुन भाइले मलाई यो भने कि मैले त माथिबाट अर्डर लिएर मैले गरेको, यो इलिगल काम हो भन्दा होइन लिगली काम हो भनेर उहाँहरूले मलाई प्रश्न राख्नुभएको। र मैले गाउँ समाज कतिजना त आउनु पनि भएको थियो त अन the स्पटमा। त्यति बेला यो भन्नुभयो कि सायद उहाँहरूले पैसाको अफर गर्नुभएको थियो होला होइन, के सोच्नु भएको थियो होला। तर मैले पैसाको लालचमा मैले एक रुपियाँ मलाई पैसा मलाई चाहिएन, मलाई जनताले भोट दिएको कारण यो हो कि मैले गाउँलाई पनि कुछ गरौँ होइन। मैले हुन त म मेरो गोजीबाट गरेर त म केही दिनु त सक्दिनँ, तर मैले त केही कुछ सेवा त गर्नु सक्छु भनेर मैले यो खालको क्वेसन राखेर म आफ्नो ढिटमा बसेँ। यो अब उहाँहरूले भने सिन्डिकेट म चलाउँछु, 15-15 जना एक एक सिन्डिकेट छ भने सिन्डिकेटमा को कोले पैसा खाँदैछ, 2-2 हजार खाऊ, 3-3 हजार खाऊ, तर 2-2 हजार 3-3 हजारले त जिन्दगी गुजारिँदैन नि त। तर यो रङ्गमन यो जुन मन्जा खोला जब गाडिँदै थियो, भासाउँदै थियो, खन्दै थियो, यो खोलाले चाहिँ भोलिको दिनमा मेरो पूर्वाचाङ्गा लाँदैन है, यो लान्छ त रङ्गमन लान्छ है। यो कुरा मैले बारम्बार जताइरहेको थिएँ। तर मैले प्रधान, हाम्रो पञ्चायत प्रधानलाई पनि इन्फर्मेसन दिएको हो र मैले जति सक्दो मलाई विक्रम दाले मलाई सपोर्ट गर्नुभएको थियो होइन। त्यो कारणले गर्दाखेरि मैले ठिकै छ दा, मेरो आमा बिमारी हुँदा हुँदा पनि मैले यो स्पटको लागि चाहिँ म 2-3 पल्ट गएर त्यहाँनिर होइन अब के गर्नु सक्नुहुन्छ गरिदिनुहोस् होइन, एज ए रिक्वेस्ट। उहाँहरूले भन्नुभयो म डिएमकोमा पठाउँछु। डिएमले के गर्यो त यतिका दिनसम्म? आज यहाँ यस्तो नानीको घटना हुँदाखेरि आएर चाहिँ हामीले गरेको थिए गर्थ्यौँ भनेर हुँदैन। के टाइममा चाहिँ किन गरेन? हामी को, हामी इलेक्टेड भएर गएको माथि मिरिक ब्लकमा, तर हाम्रो कुरा किन सुनिदिँदैन होइन? अब यो चाहिँ हामीलाई त हाम्रो जो लिडरसिपहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्छ, हामीलाई गाइड गर्नुहुन्थ्यो। अब यसरी उठाएर आज हामी जान्दैनथ्यौँ, तर त्यहाँ माथि पुऱ्याइसकेपछि किन हामी पछिबाट सपोर्ट छैन? आज हामी जता जान्छौँ त्यता ठोकर किन खान्छौँ? यो कारणले हो कि हिजोको दिनमा हामीले त्यहाँनिर के गर्छु, आज जनताको एक्सपेक्टेसन के हुन्छ, आशा के हुन्छ त, हाम्रो तर्फबाट बोलिदियोस् भनेर मलाई मिरिक ब्लकको भाइस चेयरम्यान राखेको, मेम्बर राखेको, प्रधान राखेको, हामीले चुनिएर राखेको, तपाईँहरूले सकि नसकी भोट दिएर राख्नुभएको, तपाईँहरूको लागि बोल्नु लागि अब हामी आज माथि जाँदाखेरि हाम्रो बात किन सुनिदिँदैन? हिजो मैले बेलुका भिडियोलाई मैले 4-5 पल्ट कल गर्दा मेरो कलको रेस्पोन्स एउटा छैन। यो कुरा म भोलिको दिनमा ब्लकमा गएर पनि भिडियो म्यामलाई भन्नेछु। र अघि बाटोमा आउँदा आउँदा पनि म्यामले नो रेस्पोन्स। अघि पनि मैले कल गरेँ अन the spot हुँदाखेरि म्याम भनेर मैले कल गर्दाखेरि उहाँले रेस्पोन्स दिनुभएको छैन। किन दिनुहुन्न, म को हो भनेर उहाँहरूले चाहिँ यो चिन्नुपर्छ। उहाँहरूले त हामीलाई दबाब यो हुँदैन, किनभने भोलिको दिनमा आज एउटा नानीको यो खालको घटना भयो भने भोलिको दिनमा अर्को नानी पनि हुनसक्छ। उनीहरूलाई त जान पहिचान छैन, आज अर्को मर्छ भोलि अर्को मर्छ, यो हुनु दिने त होइन। अब हामीले पुलिस प्रशासनमा जुन त हामीले रिपोर्ट दिएको छु त हामी केही गर्नु सक्दैनौँ, माथिबाट अर्डर आउनुपर्छ भन्छ। हामी के यसको लागि मैले हिजो यो बेलुका पनि प्रश्न गरेँ के यो केसको लागि हामी डिएमकोमा पुग्नुपर्छ भने पनि भोलि म तुरन्त गएको हुन्छु। मैले त्यहीँबाट कल गर्नु लागेँ, सरी मेरोमा डिएमको नम्बर थिएन, त्यो कारणले गर्दाखेरि मैले एसडिओ म्यामलाई कल गर्दाखेरि एसडिओले भने म तुरुन्त डिएमलाई खबर गरेको हुन्छु भनेर भन्नुभयो। तर हिजोसम्म बिडिओ आउने छलफल थिएन। पुलिस प्रशासनमा हामी जाँदाखेरि आउनेवाला छैन, डिएम पनि आउनेवाला छैन, बिएलआरओ त हिजो अस्ति एक्सचेन्ज भयो, जो पास्टमा जो हुनुहुन्थ्यो बिएलआरओ उहाँै आउनुपर्ने हुन्छ यहाँनिर, किनकि उहाँलाई हामीले यत्रो रिपोर्ट दिएको, उहाँले किन हेलचेक्रा गर्नुभयो हाम्रो गाउँको लागि?
कुन टाइममा दिनुभएको थियो तपाईँले रिपोर्ट भिडियोमा यो कि यहाँनिर अवैध रूपमा?
यो 20 तारिक 1 महिना 2025मा पनि दिएको हो मैले, जनवरीको 2025 20 तारिक मैले यो रिपोर्ट पनि दिएको हो।
जनवरीमा।
हेर्नुहोस्, रिसिप्ट कागज पनि छ मेरोमा, यहाँ हेर्नुहोस्।
देख्नुहोस् अलिक।
किन रेस्पोन्स दिनु भएन उहाँहरूले? बिडिओ म्यामलाई पनि मैले यो देखाएर त्यति बेला बिएलआरओलाई मैले बोलाएर उयो गरेको,
उहाँहरू स्थलगत भ्रमण गर्नु पनि आएन, हेर्नु पनि आएन, के अरे कस्तो प्रकार
उहाँहरू आउनु भएन नि त। आज यहाँनिर बिडिओले भन्दैछ अरे अन the स्पटमा, हुन त मैले यहाँ सुन्नुमा आएँ किनकि म अलिकति डिले भयो आउनुमा होइन।
तपाईँले रिपोर्ट दिनुभयो?
उहाँहरूले मेम्बर समितिलाई यो उयो गरिरहेको छ, अब ब्लेम गरिरहेको छ, तर हामीले
अघि भन्नुभयो म्याडमले भन्नुभयो समिति मेम्बरहरू what they are looking भनेर गयो।
वही त हामीलाई ब्लेम गर्दैछ।
यो पञ्चायत मेम्बरहरूले के हेरिरहेको थियो भनेर गयो भने म्याडमले त्यहाँ।
किन चाहिँ ब्लेम गर्दैछ? यो त हामीले अहिले मैले भने किन सबै टाउकोमा हामीलाई थोप्नु हुँदैछ? हामीले गर्ने काम त गरिराखेको हो नि त, तपाईँले किन एक्सन लिनु भएन?
रिपोर्ट त तपाईँले गर्नुभएको रहेछ नि त, एक्सन लिने त तपाईँ काम होइन नि त, ब्लकबाट हुनु पऱ्यो नि त।
यो गरेको एक्सन लिनु, हजुर उहाँहरूको काम हो नि त एक्सन लिने त। किनभने मैले जनता प्रतिनिधि जति पनि हुनुहुन्छ उहाँहरूको कुरा विचार राखेर चाहिँ म यो उहाँहरूले गर्नुभन्दा अगाडि बुद्ध दाले गर्नुभएको यो रिपोर्ट रङ्गमनबाट, बुद्ध तामाङ होइन, बुद्ध तामाङले गर्नुभन्दा अगाडि मैले दुईवटा एप्लिकेसन लेख्दाखेरि बुद्ध दाहरू के भन्दै आउनुभएको थियो, मैले पैसा खाएँ अरे भन्दै एप्लिकेसन लिएर आउनुभएको थियो। मैले दालाई छर्लङ्ग बुझाएर पठाउनु भयो, सरी बहिनी पनि भन्नुभयो, किनकि हामीमा मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, तपाईँले पैसा खानुभएको रहेछ, यस्तो ब्लेम मात्रै आएको रहेछ भनेर भन्नुभयो। तर यो पैसा मात्रै,
अफर चाहिँ आएको थियो तपाईँलाई, पैसाको अफर चाहिँ आएको थियो,
अब चाहिँ के माग गर्नुहुन्छ तपाईँले? एउटा अब दुःख
पैसा मलाई त एउटा मलाई पैसा यो यति दिन्छु उति दिन्छु भनेर त भनेन होइन। अब किनभने यस्तो कुराहरूमा मैले झुट बोलेर त हुँदैन। तर उहाँहरू मसँग कुरा गर्छु कुरा गर्छु भन्नुको विचार चाहिँ पैसै उयो गर्नु खोज्नु भएको होला होइन। तर आरोप पनि आएको थियो होला।
त्यही कारण तपाईँलाई आरोप पनि आएको होला।
तर मैले भने मैले तपाईँको 10,000 थापेर म कुनै घर बिल्डिङ बनाउनेवाला छुइनँ होइन। मेरो 10,000 थापौँला अरे, 2 दिन चलाउँला अरे। तर यहाँ हुने भोलिको मैले फ्युचरै हेरेर नै मैले यो क्वेसन गरेको नि त। तर यहाँनिर भन्यो सिन्डिकेट, मैले बुद्ध दालाई पनि त्यति बेला भने तपाईँहरूले पो पैसा खानु हुँदैछ अरे त हौ, के को मलाई ब्लेम गर्नुभएको भने होइन सिन्डिकेटको भने। सिन्डिकेट के हो मलाई थाहा पनि छैन। तर यो ग्रुप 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 हुँदैछ। मलाई अर्जुनले यो पनि धम्की दियो कि तपाईँको मान्छे कति आउँछ र मेरो मान्छे कति आउँछ हेर्नुहोस् न त, त्यति हामीमा छ भनेर भन्नुभयो क्या। भन्नु खोजेको के हो त?
अर्जुन चाहिँ को हो त?
अर्जुन त एजेन्सी रहेछ उहाँको। मैले यो इलिगल काम हुँदैछ, यो त लिगली भएको छैन, यहाँको होइन रहेछ उहाँ।
यहाँकै हो कि यता स्थानीय हो कि बाहिर?
यहाँको नहुँदाखेरि चाहिँ
यहाँ सेकेन्ड लाइन सेकेन्ड मेन त होला नि त।
सेकेन्ड मेन को हो थाहा भएन होइन। तर यहाँनिर अब जस्तो हामीलाई त अब मैले जस्तो भेट्नु आउँदाखेरि उहाँ एजेन्सी आउनुभएको थियो मलाई भेट्नु होइन। मैले बिआरआरलाई पनि तल भेटाउँदा ए तल बोलाउँदाखेरि इन्जिनियरहरू माथिको इन्जिनियरहरू पठाउनु भएको थियो।
सर आउनुहोस् न यता।
त्यति बेला पनि इन्जिनियरसँग म डिस्कस गरेँ, उहाँहरूले यहाँदेखि यति यति नाप्ने यति यति यस्तो यस्तो भने, तर 1 मिटरभन्दा ज्यादा चाहिँ हुँदैन भनेर कुरा आयो। तर त्यो त यो भने मैले यो त नौका चल्छ त हौ, एउटा जहाज पो चल्छ त यहाँनिर त होइन, यो 1 मिटर हो भन्दा।
र बहिनी अब पञ्चायत समितिको माग चाहिँ के रहनेछ त यो घटना बारेमा?
अब पञ्चायत समितिको माग चाहिँ यही रहनेछ, हामी सबै होइन हाम्रो यही रिक्वेस्ट हो, उहाँहरूको लाइसेन्स सिज गरिदिनु पर्यो होइन। यो डोजरहरू जति पनि चल्दैछ यो सब सिज गरेको हुनु पर्यो, यो चल्नु भएन दोबारा। र यो खाल्डा पहिला जस्तो खोला बगिरहेको थियो त्यस्तै हुनु पर्यो। यो हामीलाई हिजो पुलिस प्रशासनले पनि भनिसक्नु भएको छ हाम्रो साइडबाट होइन, यो हामी प्लान बनाउने सबै उयो गर्ने हाम्रो जिम्मा हो भनिसक्नु भएको छ उहाँहरूले पनि होइन। र अब फेरि फेरि यस्तो घटना चाहिँ नघटोस्। आज यो घरमा घट्यो भने
म्याडमले भन्नुभयो अघि मनसुन सिजनमा सम्म मात्रै रोक्नु सक्छ अरे, त्यहाँदेखि उता सक्दैन अरे।
कसले सक्दैन, किन सक्दैन?
म्याडमले अघि त्यसो भन्नुभयो।
यो त हामी आज पब्लिक यहाँनिर उठेर पनि उहाँहरूलाई घेरा गर्नु सक्छु।
अन्त तपाईँहरूले कमिटी मेम्बरहरू, पञ्चायत मेम्बरहरूले माथि डिएम एसडिएम म्याडमहरूलाई दार्जिलिङमा लेटर लेख्नुपर्छ, मास पिटिसन गर्नुपर्छ भन्नुहुँदैछ म्याडमले।
हामी जहाँसम्म लेख्छौँ जहाँनिर
हामी गर्छौँ किन त्यसको लागि त,
यो त अब तपाईँहरूले
गर्छौँ हामी
हामी गर्छौँ किन त्यसको लागि
गर्नुपर्छ। अब
लेखेको हुन्छ।
त सर?
ह्यापनिङ भएर त गर्नुहुन्छ नि, फर्दर तपाईँहरूले पहिला किन गर्नु सक्नु भएन?
यो मैले यो
तपाईँले त एक्सन गर्नुभयो, म माने। अझ अरूहरू चाहिँ किन सुतिरहेको थियो?
यहाँनिर मेम्बरहरू थियो, हाम्रो मेम्बरहरू पनि आज अब जस्तो आज मैले विनिता तामाङ खोज्छु बार बार, मैले यो एरियाको विनिता तामाङ खोज्छु, के को लागि विनिता तामाङलाई चाहिँ यहाँनिर उयो गरेको, मेम्बर के को लागि बनाएको हो त?
मेम्बरहरू किन सुतिरहेको थियो? हामी बोल्नु सक्दैन, हामी रेभेन्यू अफसर चिन्दिनँ, कोही सिक्दिनँ भनेर पञ्चायत मेम्बरहरू उठाएको हामीले। हामीलाई त दिमाग छैन, हामी त त्यो अङ्गुठा लाएर तपाईँ राम्रो मान्छे हो भनेर भोटमा जिताएको नि त।
तर आज कुनै रेस्पोन्स त छैन नि त होइन।
विनिता तामाङ यहाँ मेम्बर हो, वार्ड मेम्बर
यहाँको मेम्बर हो रङ्गमन र पूर्व त्यहाँको उसको रेस्पोन्सिबिलिटी हो, तर उसले के गरिरहेको छ त
कहाँ छ उहाँ चाहिँ अहिले?
अलिकति
होइन? उहाँहरूको कल पनि उठाएको
भन्नुहोस्।
अलिकति ल, सबैलाई नमस्कार है।
छैन, के पनि भएको छैन।
अलिकति अब
भनिदिनुहोस्, तपाईँहरूले पनि सुन्नु
हेर्नुहोस्, आज यो जुन एउटा यो यस्तो नराम्रो यो अप्रिय घटना घट्यो है, हामी यसको घोर निन्दा गर्छौँ। हामी यो नहुनुपर्ने घटना घट्यो, यो कसको लापरवाहीले घट्यो त भन्दाखेरि आज स्पष्ट भिडियोबाट हामीले थाहा पायौँ त, तपाईँहरू सबले सुन्नुभएको थियो। भिडियोले आएर यहाँ के भन्यो भन्दाखेरि यो 2 महिना अगाडि बन्द भएको हो, यो बन्द भएको चिज हो, यो कसरी यो गाडी नै कुदेको छैन भन्दैछ। भिडियोले भन्छ यो 2 महिना अगाडि बन्द भएको, तर अहिलेसम्म हाम्रो राइट now गाडी चलिरहेछ भनेपछि यसको पछाडि कसको हात छ भन्दाखेरि हाम्रो पुलिस प्रशासनको हात छ। 2 महिनासम्म बन्द भएको काम रेगुलर बेसिसमा गाडी चलिरह्यो भनेपछि त यो कसको गल्ती? पुलिस त्यसै त्यो एउटा ड्रेस लाएर खाकी वर्दी लाएर त त्यहाँ बसेको होइन होला, उसले हेर्नुपर्ने थियो नि त। उसले त्यहाँनिर गएर भेरिफाई पनि गर्यो होला, चेकिङमा मान्छौँ। तर हेर्नुहोस्, हामीले यो चिजको कम्प्लेन गरेको गर्दाखेरि हामी पऱ्यो दक्षिण च्याङ्गाको मेम्बर है, अब त्यो रङ्गमनको मेम्बर आफ्नो मेम्बर छ त्यहाँनिर। हामीले कुरा गर्दाखेरि हाम्रो मेम्बरलाई प्रब्लम छैन, तपाईँहरूलाई के को प्रब्लम भनेपछि हामी स्पिचलेस भयौँ।
कसले भनेको? त्यो चाहिँ कसले भनेको?
हेर्नुहोस्, रङ्गमनको जनता थुप्रो छ, इभन हाम्रो मेम्बरले पनि बिचरा रिक्वेस्ट गरेको रहेछ उनीहरूलाई गएर, तपाईँहरूले यो चिज नगर्नुहोस्, बन्द गर्नुहोस् भनेर उसले पनि बोलाएको, थुप्रै मान्छेलाई बोलाएको, इभन मेरो हस्बेन्डहरूलाई पनि बोलाएर सल्लाह लिएको उसले यो चिज।
र एप्लिकेसन गराएर दिनु सक्छौँ। अब हामी त पढा लेखेको छैनौँ, दिनु सक्छौँ। उहाँहरूले लेखेर थानासम्म जान्छ, थानाकोले भोलि समोसा खाइदिइहाल्छ त्यसै 10 बजी टी ब्रेकमा खाँदैन भन्नुहोस् है। यहाँ पनि हाम्रो त्यस्तो हुन्छ म्याम, बुझ्नुभयो नि। त्यसैले गर्दा तपाईँलाई हम्बल रिक्वेस्ट छ हाम्रो जनताकोबाट। अब हम्बल रिक्वेस्ट तपाईँको पनि, अब यो तपाईँलाई दुई तिनजनाले भगायो भनेर तपाईँहरू भाग्नुभयो त्यहाँबाट, भन्दा दुई तिनजना केटाहरूले हामी गरी खाँदैछु भनेर अब तपाईँहरू आउनुभयो। दुई तिनजनाको च्याङ्गा होइन नि म्याम, हामी सबैको च्याङ्गा हो नि त, हो कि होइन भन्नुहोस् है। दुई तिनजनाको पानी घटा होइन, हामी सबैको च्याङ्गा पानी घटा हो नि त। त्यसैले गर्दाखेरि अब उनीहरूलाई के परिस्थितिमा उनीहरूले भन्यो त्यो द्याट तिनीहरूको क्वेसन हो, तिनीहरूको एन्सर हो, तिनीहरूले गर्छ त्यो होइन। अब फर्दर चाहिँ तपाईँले एफआइआर गरिदिनुहोस्, एफआइआरको एक्सन हुनु पर्यो, एफआइआर कहाँसम्म पुग्यो त्यो पनि तपाईँले, हामी मिडिया लिएरै आउँछौँ, एभ्री विक आउँछौँ, नत्र भने एभ्री विक आउँछौँ। त्यो लेटर कहाँसम्म पुग्यो, एक्सन के गर्नुभयो हामी सोध्नु लाउँछौँ मिडियालाई। हामी त सक्दैनौँ क्वेसन गर्नु तपाईँलाई, किनभने हामीलाई त आइडिया छैन को रेभेन्यू अफिसर हो, को डिएम हो, को एसडिएम हो होइन। लेटर कहाँसम्म गर्नुपर्ने मिडिया नोस एभ्रिथिङ, मिडियालाई सबै कुरो याद छ, को डिएम को एसडिएम होइन। अन्त त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ पुरा एक्सन दिनु। अन्त एउटा चाहिँ हामीलाई पुरा दुःख लाग्यो म्याम, ह्यापनिङ हिजो भएको, अहिलेसम्म तपाईँ एकपल्ट पनि घर भिजिट गर्नुभएको छैन।
होइन, म घरको मान्छेसँग मेरो बात हुँदैछ।
बात भएर हुँदैन म्याम, स्पोटमा भिजिट हुनुपर्छ तपाईँको।
होइन
त्यो चाहिँ हामीलाई पुरा दुःख लागिरहेछ।
होइन होइन, तपाईँले दुःख नमान्नुहोस् कि मेरो घरको मान्छेसँग मेरो बात हुँदैछ कि उहाँहरूले भन्नुभयो कि 1-2 बजीभित्रमा हामी आउँदैछु भनेर चाहिँ मैले त्यही टाइम निकालेर चाहिँ म 1-2 बजी चाहिँ जान्छु भनेर सोचेँ।
हजुर, त्यो चाहिँ तपाईँले यहाँ अफिस त्यो त हुँदैन नि म्याम, त्यो त हुँदैन नि। त्यो डेड बडी आएर तपाईँ डेड बडी आएर नानी आएर तपाईँ गएर हुँदैन, त्यो आमालाई सान्त्वना दिनु पऱ्यो नि त तपाईँले, परेन? लु भन्नुहोस् त, तपाईँ पनि त एउटा आमा हो नि त।
योभन्दा ठुलो इन्सिडेन्ट कोही के छ त?
हाम्रो भनाइ चाहिँ त्यो छ। तपाईँले यहाँ अफिसमा office is not a big thing अहिले तपाईँको लागि अफिस ठुलो होइन अहिले। त्यहाँ गएर त्यो आमालाई कसरी सान्त्वना दिने, कसरी मैले त्यो आमाको आँसु रोक्नु सक्छु भन्ने कुरा तपाईँकोमा हुनुपर्छ म्याम। त्यो चाहिँ तपाईँले गल्ती भयो भने चाहिँ अब तपाईँले मिडियाको अगाडि स्वीकार्नुपर्छ, मिडियाको अगाडि स्वीकार्नुपर्छ।
हजुर, त्यो मेरो गल्ती भयो, सरी होइन, तर म चाहिँ अब उहाँहरूसँग बात मारेरै बसिराखेको थिएँ।
अन्त तपाईँले हर एभ्री विक या एभ्री मन्थ जति पनि हाम्रो पञ्चायत मेम्बरहरू छ उहाँहरूसँग एभ्री मन्थ मिटिङ बसेर उनीहरूको एरियामा के हुँदैछ you have to know, तपाईँलाई थाहा हुनुपर्छ त्यो म्याम। अहिले तपाईँलाई थाहै छैन भन्नुहुन्छ कतिले, कतिको अहिले यहाँ च्याङ्गामा अरू पनि अवैध कार्यहरू कामहरू हुँदैछ होइन, हाम्रो पञ्चायत मेम्बरहरूलाई थाहा छ, तर यहाँ मिटिङै हुँदैन। तपाईँहरू मिटिङ गर्नुहुन्छ पञ्चायत मेम्बरहरूसँग? ए खोइ त हाम्रोमा त यहाँ मिडियालाई अलिकति देखाइदिनुहोस् त रेजिस्टरहरू, मिटिङ गरेको, मिटिङ गरेको।
रेजिस्टर त अहिले यहीँको हाम्रो यहीँको उसमा छ, अन्डरमा
अस्ति मैले एकपल्ट देखेँ आदित्य आएर त्यो हेल्थको मिटिङ गरेँ, then after त मिटिङ भएको छैन।
भएको छैन मिटिङ।
आदित्य आएर हेल्थको मिटिङ गरेँ, त्यसको बादमा भयो।
हाम्रो हाउस मिटिङहरू भएको छैन।
हाउस मिटिङ हुन्छ।
अन्त होइन रेजिस्टर छ,
उहाँले पनि भन्नुहुन्छ हुँदैन भन्नुहुन्छ।
तर जब 15 फाइनेन्स काम आउँछ नि, 15 फाइनेन्स एसएफसी कामहरू पर्छ
त्यो मात्रै त होइन नि त म्याम, फाइनेन्सियल
अनि किन एभ्री मन्थ हाम्रो फोर्थ स्याटरडे मिटिङ हुन्छ
फोर्थ स्याटरडे मिटिङ
फोर्थ
एभ्री मन्थ,
हुन्छ।
स्याटरडे मिटिङ हुन्छ, प्लस अर्को हाउस मिटिङ चाहिँ
तर एभ्री मन्थ फोर्थ स्याटरडे हाम्रो मिटिङ हुन्छ।
तपाईँले तपाईँको रेस्पोन्सिबिलिटी हुन्छ म्याम सबैजना।
हुनु चाहिँ अलिकति होइन, अलिकति मिस्टेक चाहिँ जिपीबाट भएको छ। यो चाहिँ एज अ मेम्बर म आफू पनि मैले पनि फिल गर्दैछु यो चिज। मैले पनि अहिले गएर है एउटा हादसा भयो र मैले पनि यो चिज रिग्रेट भयो मलाई पनि है, किनभने हामी मेम्बर हो, हामीलाई मान्छेले जिताएर हामीमाथि धेरै ठुलो आश राखेर हामीलाई यो जग्गामा पुऱ्याएको थियो है। हामीले पनि के छ एउटा एज अ प्रधान है, एज अ मेम्बर हामीले प्रत्येक गाउँ एज अ हाम्रो सञ्चालक बडीहरू छ है, जो चाहिँ डिपार्टमेन्ट पाएर चाहिँ स्टिल उनीहरू बसेको छ है, उनीहरू हामी सबैजना भएर चाहिँ एउटा एउटा टोली यो महिना हामीले च्याङ्गा सर्वे गर्नुपर्ने हो, अर्को महिना पानीघट्टा, अर्को महिना पन्थाबारी, अर्को महिना लोहागढ, हामीले यो चिज गर्नुपर्ने हो। तर यो चिज अब हामीलाई अब सिम्पल भन्नुपर्दा हामीले अब प्रधानबाट पनि यो गाइडलाइन हामीले अहिलेसम्म पाएनौँ है, अब हामीले पनि रिकमेन्ड गरेनौँ दिदी यो गरौँ भनेर, अब हामीले पनि त्यो चिज भनिनौँ, तर अब प्रधानबाट पनि यो चिज भएन।
त्यो त अब तपाईँहरू सुतिरहनु भएको थियो नि त, अब जाग्नुपर्छ नि।
त्यसले गर्दाखेरि यो चिजको चाहिँ गिल्ट छ मलाई चाहिँ है। इन फ्युचर नेक्स्ट मन्थदेखि चाहिँ हामी पनि हाम्रो यो डिसिप्लिनमा हामी पनि आउँछौँ, काहीँ न काहीँ यसको लागि हामी पनि एउटा रेस्पोन्सिबल छौँ है। यसले गर्दाखेरि चाहिँ म पनि अब सबैलाई सरी पनि भन्न चाहन्छु, यो चिज हामीले पहिल्यैबाट सर्वे गर्दै गर्दै गएको थियो भने यो चिज नहुन्थेन कि अब यो चिज भयो है। यसको लागि पनि हामी अलिकति अब क्षमा प्रार्थी पनि छौँ होइन। इन फ्युचर चाहिँ म प्रधान म्याडमलाई यही नै भन्छु, नेक्स्ट मन्थदेखि चाहिँ एउटा प्रत्येक एउटा मेम्बरको एउटा टोली बनाएर चाहिँ सबै एरिया भिजिट गरौँ। हुन त रङ्गमनमा पनि हामीले अब बात त गरेको गर्दा अब हाम्रो एरिया हो, हाम्रो एरियामा हाम्रो मर्जी भन्ने खालको चलेर अलिकति त्यहाँनिर अब कन्ट्रोभर्सी जस्तो पनि हुनु गयो, त्यसले गर्दा पनि अलिकति यस्तो भयो होइन। अब यो फर्काएर ल्याउनु त हामी सक्दिनौँ है, यत्रो यत्रो त्यो ठुलो अब क्षतिपूर्ति त हुनु सक्दैन कुनै पनि हालतमा है, तर पनि नानीले जति सक्दो जस्टिस पाओस् भन्ने चाहिँ अब हाम्रो पनि विचार छ।
तर यसमा तपाईँले मान्नुहुन्छ यसमा केयरलेस बहुत ज्यादा भएको छ, किनभने यो त थाहा थियो यत्रो दिनसम्म एक साल ओभर भइसक्यो, 1 इयर्स मजाले भइसक्यो, तर यसमा लुक आफ्टर कसैले गरेको छैन, ओभर केयरलेस छ यसमा।
बहुत केयरलेस भएको छ एकदम।
सबले आउँछ जान्छ हेरिरहेको छ, अब त्यसमा केयरलेस छ, कसैले देखेन, कसैले ध्यानै दिएन यसमा।
हजुर एकदम सही भन्नुभयो, सही भन्नुभयो तपाईँले।
अब हामीलाई त त्यो थाहा छ नि म्याम कि तपाईँहरूको कुरा माथि सुन्दैन भनेर हामीलाई थाहा छ नि, तर तपाईँहरूले प्रोटेस्ट त गर्नु सक्नुहुन्छ नि त म्याम।
बिल्कुल
तपाईँहरू अगाडि बढ्यो भने आउनुहोस् है यहाँ जनताहरू भनेर तपाईँहरू अगाडि बसेर त्यहाँ धरनामा बसिदिनुहोस् न, हामी बसिदिन्छौँ नि तपाईँको पछि। तपाईँहरू नेसनल फ्ल्याग लिएर बस्नुहोस् होइन, as a elected body national flag लिएर बस्नुहोस्, हामी तपाईँको पछि बस्छौँ नि त। अब हामी बसेपछि तपाईँहरू पछि आएर बस्नु त भएन नि त, किनभने त्यो त छैन, we are हामीले इलेक्ट गरेको हो नि त तपाईँलाई, हाम्रोमा बोलिदिनुहुन्छ भनेर होइन।
त्यो त सुहाएन नि त।
अब तपाईँ भन्नुहुन्छ पब्लिक आएन भन्नुहुन्छ, अब तपाईँहरू बस्नै भएको छैन, पब्लिक कहाँबाट आउँछ त? हामीलाई तपाईँहरूले कहिले हामीलाई अवेरनेस प्रोग्रामहरू गरिदिनु भएको त गाउँ गाउँमा मतलब एउटा माइकिङ गरिदिएको छ छैन नि।
अन्त यहाँ अहिले हाम्रो
यो यहाँनिर खोलामा यस्तो हादसा हुँदैछ, पञ्चायतले हामी यो जनाउँदैछौँ त नानीहरू नजानुहोस् यस्तो भनेर कहिले अवेरनेस प्रोग्राम गरेको छ तपाईँहरूले? गरेको छैन नि म्याम।
त्यो त अब पञ्चायतले रेस्पोन्सिबिलिटी लिनुपर्छ नि, अवेरनेस प्रोग्राम गराउनुपर्छ नि पञ्चायतले। पञ्चायत मेम्बरहरू पञ्चायत आयो।